फास्ट ट्र्याकको सवालमा हामी कुद्दै गएर फिल्डमा जाने होइन, प्रत्युत्पादक हुन सक्छ। हामीले यो फास्ट ट्र्याकको सन्दर्भमा यी पीडित जनताहरूका प्रतिनिधिमूलक साथीहरूलाई यहाँ लाइनै राख्ने हामीले, अनि त्यसपछि तपाईँलाई फिल्डको तपाईँको चाहिँ नि जरुरत हुन्छ, यिनीहरूले के के बताउँदैछ, ऊ के भन्दैछ, अनि हो के त।
यो संवेदनशील विषय हो। एकचोटि खालि यहाँ वडाध्यक्षहरूको र जनताका छुट्टै हस्ताक्षर सहित पनि छन् त्यहाँ, त्यसका आधारमा गएर टिम जाउँ हेरौँ कहाँनिर हो भनेर। अरू कसैलाई पनि बोलाउनु पर्दैन, नेपाली सेना पनि आउनु पर्दैन, अहिले भौतिक योजना पनि पर्दैन। त्यहाँ कहाँ त्यो अधिकरणको कहाँ प्रस्ताव गरेछ त्यो सबै त्यहाँका जनतालाई थाहा छ, त्यहाँका वडाध्यक्ष जनप्रतिनिधि उनीहरूले बताउँछन्, हामी त्यो हेरेर आउँ। त्यसपछि त्यहाँ बल्ल मुआब्जा त एउटा विषय मात्रै बन्छ जम्मा।
स्थलगत अनुगमन गर्ने विषयमा सदस्यहरू दुई कित्तामा उभिएपछि सभापति शशि श्रेष्ठले खोकना र बुङमतीका स्थानीय बासिन्दाले समितिमा उजुरी दिएपछि आफूहरू त्यसैलाई सम्बोधन गर्दै जनताको गुनासो सुन्न स्थलगत अनुगमनमा जान लागेको प्रष्टीकरण दिनुभयो।
निजगढ पुग्ने अथवा चाहिँ धेरै ठाउँमा जाने त्यो अहिले हामीले गरिरहेका छैनौँ। जनताको गुनासो आइसके पछाडि त्यही ठाउँमा होला, यहाँ राख्ने यहाँ राख्ने सबै ठाउँमा राखेर पनि हामीले गराउन सक्थ्यौँ होला, त्यो पनि एउटा तरिका हुन सक्छ। आगामी दिनमा त्यो तरिका पनि हामीले अवलम्बन गरौँला। तर चाहिँ जनताले परिवर्तनको अनुभूति गर्ने हिसाबबाट हामीले केही नतिजाहरू दिनुपर्छ भन्ने कुरा मात्रै हो अभिप्राय।
25 सदस्य रहेको समितिको बुधबारको बैठकमा भने 14 जना मात्र उपस्थित थिए। यति मात्र होइन, समितिका अधिकांश सदस्यहरू समितिमा छलफल हुने विषयकै बारेमा बेखबर थिए। बैठकलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सभापति श्रेष्ठले प्रस्ताव गरेको उपसमिति गठनको विषय पनि सांसदहरूको असहमतिका कारण पूर्ण हुन सकेन।
इस्यु वाइजै गरियो भने जस्तो बुझ्छु म। त्यो बेला पनि उपसमिति बनाउने, त्यसपछि त्यसले आफ्नो काम सक्ने, अनि त्यो उपसमिति त्यति बेलै काम सक्ने बित्तिकै उसो सकिने।
यसलाई स्थायी त हाम्रो फुल कमिटी नै हो। अब इस्यु वाइजै जाँदाखेरि ठिक होला भन्ने।
आवश्यकताले उपसमितिको जन्म हुने हो र त्यो आवश्यकता सकिने बित्तिकै उपसमितिलाई धन्यवाद सहित विघटन गरिहाल्ने हो। तर अहिले चाहिँ यो उपसमितिको प्रस्तावको चाहिँ नि स्टाइल हेर्दाखेरि अन्यथा नमानिदिनु होला, यो स्थायी प्रकृतिबाट प्रस्ताव भइरहेको छ। यो उपसमितिको प्रस्तावलाई चाहिँ नि पर्दा दसैँ तिहारपछि सल्लाह गरौँला, अहिलेलाई ड्रप।
अधिकांश सदस्यको असहमतिका बीच सभापति श्रेष्ठले सदस्यहरूको राय सुझावपछि समितिले बनाएको कार्यविधि पारित गर्ने संकेत गर्दै 18 गते भित्रमा सुझाव दिन आग्रह गर्नुभयो। नेपाली सेनाले निर्माण गरिरहेको द्रुतमार्ग अन्तर्गत ललितपुर स्थित खोकना र बुङमतीका स्थानीय बासिन्दाले पुरातात्विक सम्पदाको संरक्षण नगरेको र जग्गाको उचित मुआब्जा नदिएको भन्दै उक्त सडक खण्ड निर्माणको काम अवरुद्ध गरिरहेका छन्। क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ।